2007मा बनाउँछु भनेर हिँडेको घर, यो चिजलाई हेरेर मैले अवश्य म एक दिन त्यो उद्देश्य इच्छामा पुग्छु भन्ने कुरा। 2011मा घर बनाउनुलाई एउटा कन्सेप्ट रेडी गरियो। 2017 बादमा झन् त्यो घर तहस नहस पारिदिए। धेरैभन्दा धेरै कोसिस गऱ्यौँ र त्यो कोसिसमा कति डरलाग्दो डरलाग्दो अवस्थाहरू मैले फेस गरेँ। गोर्खा जनमुक्ति मोर्चाको यो एउटा यात्रामा महत्त्वपूर्ण एउटा यो दिन सम्झिन्छु म आज। समयले, परिस्थितिले बनाएको यो एउटा समय आज कति मिठो देख्नु भएको छ है तपाईँहरूले, होइन? यो मञ्चमा कति मजाले सजिएका छन् मिठो प्रकारले। यो सजाउनु कति समय लाग्यो होला, कति गाह्रो पर्यो होला। यो समय, यो दिन ल्याउनुमा धेरैभन्दा धेरै कष्टहरू, अडचनहरू सबै कुरोसँग अङ्कमाल गरेर हिँड्यो। र आज सोचेको जस्तै प्रकारले पाउन सक्यौँ। र सबैभन्दा कुरा अगाडि प्रस्तुत गर्नभन्दा अगाडि आजका सभाका सभाध्यक्ष महोदय, यस सभालाई धेरै हृदयबाट माया गरेर आउनुभएका हाम्रा खरसाङ क्षेत्रबाट हाम्रा विधायक, भूतपूर्व विधायक रोहित शर्माज्यू, कालिम्पोङबाट भूतपूर्व विधायक डाक्टर हकबहादुर छेत्री, सँगसँगै हाम्रा पार्टीका वरिष्ठ व्यक्तिगण अनि हाम्रा स्टेजमा रहनुभएका हाम्रा विशिष्ट भूतपूर्व हाम्रा सभासद महोदयहरू, काउन्सिलर्सहरू जति पनि आज यहाँ उपस्थित हुनुहुन्छ, सबैलाई एकदमै तपाईँलाई हृदयबाट माया सम्झना राखेको छु मैले। 2007मा बनाउँछु भनेर हिँडेको घर कति गाह्रो पर्यो, कति साह्रो पर्यो। 2011मा यो घर बनाउनुमा त्यो अन्तरालभित्र धेरैभन्दा धेरै मेरो छोराछोरीहरूले, दिदीबहिनीहरूले योगदान दिएका कुराहरू छन्। केही हदसम्म 2011मा घर बनाउनुलाई एउटा कन्सेप्ट रेडी गरियो। अनि योपालि साँच्चै नै राम्रो घर बनिन्छन् भन्ने एउटा इच्छा थियो, कोसिस थियो। तर गर्दै जाँदाखेरि त्यो घर मिठो प्रकारले एउटा इच्छा अनुसारमा बनाउने प्रयास हुँदा हुँदा पनि घरि त के पुग्दैनन्, घरि त के पुग्दैनन्, यस्तो चिजहरूले अडचनहरूसँग जुझ्दै आयौँ। जुझ्दै आउँदाखेरि त्यो घरलाई, बनाउँदै गरेको घरलाई पनि भत्काउँदै जाने प्रयास भयो। त्यस पश्चात 2017 बादमा झन् त्यो घर तहस नहस पारिदिए, पुरा एकदमै खतमै पारिदिए। अनि कहिले पो यो घर अब सही प्रकारले बनाएर अगाडि ल्याउन सक्छौँ होला भन्ने इच्छा, धेरैभन्दा धेरै कोसिस गऱ्यौँ। तर त्यो कोसिसमा कति डरलाग्दो डरलाग्दो अवस्थाहरू मैले फेस गरेँ, यो भनेर साध्य छैन। मेरो मन रुन्छ। मैले भन्ने गर्छु नि, कोही बेला त म एक्लै त्यो अफिसको रेलिङबाट ओह्रालो हेर्ने गर्थेँ। ओह्राली उकाली गरेका मानिसले पनि मलाई हेर्थेन। कहिले उकालो हेरेर मलाई मसँग एक शब्द बोल्छ होला भन्ने इन्तजारमा हुन्थे, तर फर्केर पनि हेर्थेन। तर पनि मैले सङ्घर्ष कहिले हार खाइनँ। मेरो सङ्घर्ष हो, यो सङ्घर्ष चाहिँ मेरो शरीरको अङ्ग हो। यो चिजलाई हेरेर मैले अवश्य म एक दिन त्यो उद्देश्य इच्छामा पुग्छु भन्ने कुरा। त्यो बिचमा त धेरै ताल मलाई बाटैबाट टिपेर पनि लगे, मेरो वाइफलाई लगे। मैले उदाङ्गो गरिनँ यो चिजहरू, इन्टरोगेसनहरू गरेँ, कस्तो कस्तो डरलाग्दो प्रकारले फेसहरू गरेँ र यो चिज कसैलाई थाहा छैन। तर पनि मैले भने मैले रोजेको बाटो हो, मैले खोजेको चिज हो, योसँग म हार खानु हुँदैन। यो चिजको लागि म अलवेज अगाडि काम गर्न चाहेँ। र आज हजुरहरू यहाँ हुनुहुन्छ, तपाईँहरू हामी 2017को आन्दोलनमा हामीलाई कसैले चुडाएर लग्यो, हामी आफै चुडेका थिएनौँ, एउटा बोर्डको एउटा हामी अङ्गहरू थियौँ र हामीलाई चुडाएर लाने धेरै कोसिस गरे, चुडेर गए। त्यस्तो अवस्था थिए पनि, बाँच्न पर्ने अवस्था थिए, पोलिटिकल सिनारी यस्तै थिए। तर अब यो चुडेर गएको, छोडेर गएको सबै विषयलाई चाहिँ अब हामीले जसरी हामी मैलालाई डस्टबिनमा हाल्छौँ नि, जसरी हामीले फोहोरलाई डस्टबिनमा हाल्छौँ नि, त्यस्तै प्रकारले यो सबै कुरोहरू भुलेर त्यो डस्टबिनमा हालेर अब नयाँ घर बनाउनेपट्टि जानुपर्छ। समय आयो नि त।